उपमहानगरपालिकाले स्कलरसिपको विद्यार्थीहरूलाई कक्षा 11मा स्कलरसिपको लागि पठाउने जुन प्रक्रिया अपनायो, त्यस प्रक्रिया अन्तर्गत केही विद्यार्थीहरू नास्टमा पनि आउनुभएको छ। नगरपालिकालाई यस कार्यक्रमका लागि स्वागत छ र नगरपालिकाले जुन स्कलरसिप दिएको छ त्यतिमा मात्रै हामी सीमित छैनौँ। हामीले जिपिए बढी ल्याएका विद्यार्थीहरूलाई अरू या पनि हामीले यहाँबाट धेरै स्कलरसिप दिएका छौँ। लगभग झन्डै झन्डै अहिलेको स्थितिमा त झन्डै झन्डै 50-60% विद्यार्थी स्कलरसिपमा यहाँ छन्। साइन्स एजुकेसन भनेको अलिकति खर्चिलो एजुकेसन हो। यो साइन्स पढाउनको लागि प्रयोगशालामा प्रयोग गराउनुपर्छ। प्रयोग गराए बापत शिक्षकलाई दिनुपर्ने नियमित तलबले मात्रै हुँदैन, त्यसमा छुट्टै प्रयोगशाला सहायक राखिन्छ र टिचरले अझ एक्स्ट्रा टिचरलाई भुक्तानी पनि हामीले गर्नुपर्ने हुन्छ। त्यो एकातिर छ र उसलाई प्रयोग गराउने चाहिँ नि विभिन्न उपकरणहरू हुन्छ, रसायन हुन्छ, त्यो असाध्यै महँगो छ। त्यो रसायन खर्च त्यस्तो चिजहरू चाहिँ नि वार्षिक शुल्क भनेर हामी लिने गर्छौँ। त्यो पनि लिन नपाइने नै भयो। नगरपालिकाले नलिनु भनेको छ, हामी लिँदैनौँ।
विद्यार्थीहरू व्यवस्थापनका साथै विज्ञान समूहमा उहाँहरू पढ्न आउनुभएको छ र उहाँहरूलाई व्यवस्था गरिने जुन प्रयोगशाला, विज्ञान प्रयोगशाला छ, पुस्तकालय छ सेवाहरू र यो विद्यालयमा जुन पठन पाठनमा यी सबै सेवाहरूमा कुनै प्रकारको चाहिँ भेदभाव नगरिने बेहोरा म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु।
नमस्कार, मेरो नाम चाहिँ भूमिका शाह। म चाहिँ बाजुरा जिल्लाबाट यहाँ अध्ययन गर्नको लागि आएकी थिएँ। अनि यहाँ आएपछि मैले थाहा पाएँ कि हाम्रो धनगढी उपमहानगरपालिकाले छात्रवृत्तिको कोटा खोलेको छ भन्ने। अनि मैले पनि परीक्षा दिएर त्यसमा नाम निकालेर नास्ट कलेज छनौट गरेर विज्ञान विषय अध्ययन गरिरहेकी छु।
यहाँहरू सबैलाई मेरो नमस्कार। मेरो नाम चाहिँ नेहा कुमारी जोशी। म चाहिँ बझाङ जिल्लामा रहेको श्री सुरुपल चौर मावि विद्यालयबाट एससी उत्तीर्ण गरेर आएकी थिएँ। म चाहिँ आफ्नो उच्च शिक्षा हासिल गर्नका लागि धनगढी उपमहानगरपालिकामा प्रवेश गरेकी थिएँ। मलाई चाहिँ यता आउँदाखेरि कता पढ्ने के गर्ने भन्ने मलाई केही थाहा थिएन। यसो बुझ्दाखेरि चाहिँ धनगढी उपमहानगरपालिकाले स्कलरसिपको कोटा खोलेको छ भनेर सुनेकी थिएँ। सो त्यही अनुरूप मैले चाहिँ त्यसमा फारम भरेकी थिएँ र त्यसको प्रक्रिया अनुसार नै मैले त्यसमा एक्जाम दिएकी थिएँ। मलाई चाहिँ मनमा लागिरहेको थियो कि मेरो नाम निस्किँदैन कि भन्ने मनमा डर लागिरहेको थियो। तर चाहिँ रिजल्ट आउँदाखेरि चाहिँ मेरो नाम मैले लिस्टमा देख्दाखेरि मलाई एकदमै धेरै खुसी लागेको थियो। यसले चाहिँ मेरो घरको आर्थिक स्थितिलाई पनि मध्यनजर गर्दै मेरो घरलाई पनि सपोर्ट हुन पुग्यो र मैले यो खबर घरमा दिँदाखेरि पनि उहाँहरू धेरै खुसी हुनुभएको थियो। यो कार्यक्रमलाई चाहिँ उपमहानगरपालिकाले फेरि अगाडि बढाउँदै जानेछ भन्ने मैले चाहिँ आशा राखेकी छु र मैले यो पाएको स्कलरसिपलाई सही सदुपयोग गरेर म आफ्नो भविष्य उज्जवल बनाउनेछु र मेरो घर परिवारको नामलाई रोशन गर्नेछु।
नमस्ते, मेरो नाम सञ्जीव देमाई। मेरो घर चाहिँ स्याल गाउँपालिका वडा नम्बर 6 बिरगना डोटी। विक्रम सम्वत 2080 सालमा एसईई परीक्षा उत्तीर्ण गरेको हो र मैले आफ्नो फर्दर स्टडीको लागि छात्रवृत्ति छनौटका लागि मैले धनगढी उपमहानगरपालिकाले सार्वजनिक गरेको सूचना अनुसार मैले आवेदन भरेको थिएँ र उक्त आवेदनको प्रक्रिया अनुसार मैले परीक्षामा समेत सहभागी भएँ र परीक्षा समेत उत्तीर्ण गर्न सफल भएँ र मैले आफ्नो रोजाइ अनुसारको नास्ट कलेजमा समेत पढ्न सफल भएँ र यो वातावरण मिलाइदिनु भएकोमा धनगढी उपमहानगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्ते, म दिपेश जोशी। म चाहिँ लम्कीचुवा नगरपालिकाको निवासी हुँ। शिक्षाको लागि चाहिँ मैले कता जाने र के गर्ने भन्ने सोचिरहेको थिएँ। त्यति बेलैमा मैले हाम्रो धनगढी उपमहानगरपालिकाले चाहिँ आयोजना गर्न लागेको छात्रवृत्ति कार्यक्रमको बारेमा जानकारी पाएँ। सो जानकारी अनुरूप मैले चाहिँ परीक्षामा सहभागी हुने निर्णय गरेँ र आफ्नो क्षमताको बलमा मैले त्यसमा आफ्नो नाम निकालेर र नास्ट माध्यमिक विद्यालयलाई आफ्नो सबैभन्दा प्राथमिक विद्यालय छनौट गरेर मैले यहाँ भर्ना हुन पाएँ। अहिले म नास्ट माध्यमिक विद्यालयमा म अध्ययनरत छु।